यसो भन्यो भने फेरि मानिसहरूले भन्लान् कि माओवादीहरूले कतै जनविद्रोहको तयारी गरेका होलान् भनेर।
माओवादीले बर कहाँबाट जनविद्रोहको तयारी गर्छ? माओवादीले आफूसँग भएको सबै सम्पत्ति बुझाएर जोगी भइसक्यो। माओवादीको जनअदालत थियो, त्यसलाई भङ्ग गरियो। जनसेना थियो, त्यसलाई बुझाइयो,
बुझाइयो, हतियार थियो बुझाइयो।
त्यसपछि तपाईँको माओवादीको युवाहरूको एउटा चाहिँ ठुलो जमात थियो, त्यो बुझाइयो, हतियार बुझाइयो, सबै कुरा बुझाइयो। जुन माओवादी निशस्त्र जोगी भइसक्यो त्यसले सशस्त्र विद्रोहको तयारी कहाँ गर्छ?
तर अहिले सिममा भएका मध्ये भन्यो भने त यस्तो छन् तपाईँले जे भन्दै भने त्यो गर्ने चालक शक्ति
होइन, त्यो तपाईँको त्यो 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 माओवादीले अहिले गर्नु पर्दैन।
ए
यो प्रक्रिया संविधान निर्माणमा पुगेर टुङ्गिएन भने, त्यो संविधानले सीमान्तकृत उत्पीडित वञ्चितहरूको भाग्य संविधानमा लेखेन भने, साझा राज्यको निर्माण भएन भने, सामाजिक न्यायका विभिन्न ढोका खुलेनन् भने, ऐतिहासिक रूपमा रहेका उत्पीडनहरू, वञ्चनाहरू, विभेदहरू पिसौटेपन त रहन्छ। जब ती रहन्छन्, विद्रोहको अर्को तपाईँको अर्को
अर्को रूप सुरु हुन्छ, अर्को अध्याय सुरु हुन्छ, त्यसको लिड कसले गर्ला भन्ने कुरा चाहिँ
अध्याय सुरु हुन्छ। त्यो चाहिँ त पर्खेर हेर्ने कुरा हो।
हेर्ने बाहेक अरू केही छैन।
त्यसको नेतृत्व तिनले गर्छन् जो जनतासँग हुन्छन्। हामी त्यही मात्रै भन्न सक्छौँ। अब त्यसरी अब अर्को झन् भनौँ न, अब उथल पुथलको अर्को अध्याय भनेको हिजो माओवादीको 10 वर्षको जस्तो सायद हुँदैन। यो विराट जनआन्दोलनको रूपमा आउँछ। किन कुनै पनि देशमा अब छोटो समयमा अत्यन्त ठुलो क्षतिपूर्ण, पीडापूर्ण ठुल्ठुला विद्रोहहरू हुँदैन। जस्तो वैद्यजीहरू त अब यो अर्को क्रान्ति गर्ने, अर्को जनविद्रोह गर्ने, हतियार उठाउने कुरालाई दाल भात खाए जस्तो, सास फेरे जस्तो गरी सजिलोसँग भनिरहनु भएको छ। यो दुनियाँ भनेको तपाईँको हरुवा चरुवा होइन। तपाईँले आह्वान गर्ने बित्तिकै तपाईँको अभिप्रायको निम्ति मर्न मोर्चामा कोही पनि उभिँदैन। समाजको मनोदशाको एउटा अवस्था हुन्छ, सामाजिक विकासको एउटा अवस्था हुन्छ। त्यो अवस्था परिपक्व भएपछि धेरै लामो समयमा ठुला ठुला तपाईँको हिंसात्मक विद्रोहहरू हुन्छन्। त्यसले नेपाली समाज व्यापक रूपमा बिउझिएको हुनाले यदि यो प्रक्रिया कहीँ गएर अवरुद्ध भयो भने, यो पश्चगमनमा गयो भने नेपाली जनताले सहँदैन, नेपाली जनता सडकमा आउँछ, सडकबाटै न्याय खोज्छ।
भन्दा यति
न्याय माग्ने एउटा ठाउँ संविधान सभा हो।
अर्को
संविधान सभाबाट जनताले न्याय पाएन भने जनता न्याय माग्ने सडकमा आउँछ।
जाने ठाउँ त सडक हो, अर्को त्यसले अरू कुनै बनाएका प्रपञ्च वा ऐन कानुन भन्ने कुरासँग त
अरू बिचको त कुनै भगवानको कृपाले पनि यो तपाईँको एकात्मक र केन्द्रीकृत शासन प्रणाली, यो धर्म सापेक्षता, राज्यका विभिन्न संयन्त्रहरूमा केही सीमित मान्छेहरूको हालिमुहाली, सम्पत्तिमा केहीको हालिमुहाली, संस्कृतिमा केहीको हालिमुहाली, यो अब चल्दैन।
यो।
इतिहासको बाटो घुमाउरो होला, इतिहासमा सामान्य मान्छेका निम्ति दुःखहरू होलान्, तर नेपाल यो ठाउँमा रहँदैन।
तर यसरी हामीले कुरा गरिरहँदाखेरि एउटा ठुलो जमात त स्वाभाविक हो, अलि अगाडि पनि अलिअलि हामीले कुरा गऱ्यौँ, र ठुलो जमात आजको साइन्स एन्ड टेक्नोलोजी यो सारा चिज सबै कुराले गर्दाखेरि कहाँ अब त्यस्तो कुरामा बस्छ, सबै कुरालाई चाहिँ हुलमुलमै यसो उसो गरेरै पनि परिवर्तनकारी भनिने उत्पीडनमा परेका, दमनमा परेका, पारिएका ती सबैलाई चाहिँ क्रस गरेर गएर शासन चलाउन सकिन्छ भन्ने अर्ती उपदेश दिनेहरू पनि छन् नि।
तपाईँ भतेर कब्जा गरेर सबैका पसिनाको उपज चाहिँ त्यो भतेरमा राखेर तपाईँ एक्लै खानुहुन्छ भने तपाईँको प्रविधिको तपाईँको त्यो भ्रमले, मिथ्याले रोक्दैन।
यसरी अनुभूत गर्ने यो इन्टेलेक्चुअल इलाइट भनौँ न, यसको दायरा कति ठुलो होला?
काठमाडौँको तपाईँको बौद्धिक समुदाय भनेको हिजो तपाईँको अब श्री 3 को पछि लाग्ने हो, त्यसपछि त्यो श्री 5 को पछि लाग्यो। 46 सालमा बहुदलीय व्यवस्थाको पुनस्थापन भयो। राज्यको संस्था र संरचनामा त्यसले केही पनि परिवर्तन गरेन। परिवर्तन गर्नुको सट्टा बरु सामान्य मान्छेको नियति लगेर बजारलाई बुझाइदियो। काठमाडौँको संयोग तपाईँको विभिन्न विभिन्न विधामा बाँडिएको बौद्धिक जमात पनि त्यही सत्ता संरचना, त्यही शक्ति संरचनाको वरिपरि घुमिरहेको छ।
त्यसबाट मुक्त गर्ने अथवा फरक ढङ्गले सोच्ने कुरा चाहिँ
त्यसबाट मुक्त हुने भनेको त तपाईँको राज्य संरचनामा, राज्यका संस्थामा परिवर्तन हुँदै गएपछि नेपाली समाजको नारकीय पिँधमा रहेका मान्छेहरू चुनौतीको भाषा बोल्न माथि आउँदै गएपछि तिनका पनि स्थानहरू परिवर्तन हुन्छन्, मुद्रा परिवर्तन हुन्छन्, भाषा फेरिन्छ, तिनले पनि सिक्लान्।
तर यो 8-10 वर्षमा सिके होला नि,
सिकेको देखिँदैन।
सिकेको देखिँदैन होइन?
नेपालको तपाईँको नेपालको बौद्धिक जमातको ठुलो अंश मधेसप्रति, उत्पीडित मधेसप्रति संवेदनशील छैन, उत्पीडित जनजातिप्रति संवेदनशील छैन। कहाँसम्म भने इतिहासमा अन्याय भएको थियो भन्ने कुरा नै मान्दैन।
मान्न तयार छैन।
ठाउँ ठाउँमा बुद्धिजीवीहरू के भन्छन्, मधेसीले अधिकार माग्दा, जनजातिले अधिकार माग्दा नेपाललाई सङ्घीयतामा लाने प्रक्रियामा त्यो तपाईँको त्यसलाई उमङ्ग तरङ्ग पैदा गर्ने संवादहरू हुँदा सामाजिक सद्भाव खलबलिने भयो। हिजो कति राम्रो थियो, सब अब राष्ट्रपति नै के भन्छन्, हिमाल पहाड मधेस कति राम्रोसँग मिलेर बसिरहेका थिए, मिलेका थिए, सही हो।
कति हिजै कति राम्रो थियो, कसरी बसेका थियौँ।
नेपालका विभिन्न समुदायहरू अत्यन्त सहिष्णु समुदाय हुन्।
तर
नेपाली समाजमा सामाजिक सहअस्तित्व पनि थियो र सामाजिक सद्भाव पनि थियो, तर त्यो अन्यायको जगमा उभिएको थियो,
एउटा त्रासमा दमनभित्र थियो, बोल्न हुँदैन भन्ने कारणले बोलेको थिएन,
त्यो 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 दमित थियो, त्यो कुण्ठित थियो, विवश भएर त्यसले मानेको थियो।
कुण्ठित थियो।
अब अन्यायमा आधारित अन्यायको जगमाथि उभिएको सामाजिक सद्भाव मान्छेले अब मान्दैन।
जस्तो अहिले विघटन भएकै संविधान सभामा भन्यो भने
त्यस्तै तपाईँले परिवर्तनको आवेग उठ्ने बित्तिकै तपाईँले धुपदीप गरेर, परेवा उडाएर, सङ्गीतमा रोएर मान्छेले अब मान्नेवाला छैन।
परेवा उडाएर
मान्छेले त अधिकार दाबी गरेको छ।
जुन उसको नैसर्गिक अधिकार थियो त्यो पल्ल बुझ्दैछ उसले।
निश्चित हो।
तर यस्तो परिवेशबाट हामीले अध्ययन गर्दा अझ झन् मार्क्सवादी फिलोसफी यो धेरैका कारणले भन्यो भने वस्तुगत अवस्थाले चेतनामा परिवर्तन हुनुपर्ने होइन, तर हाम्रो वस्तुगत अवस्था तुलनात्मक रूपमा यो गएको 8-10 वर्षमा भन्यो भने धेरै परिवर्तन भयो। सामान्यभन्दा सामान्य मान्छेले हामी यो हौँ, म यो जातिको मानिस हुँ, मेरा लागि यो चाहिन्छ, हाम्रो पनि यस्तो चाहिन्छ भनेर भन्न सक्ने तहमा चाहिँ आयो होइन। तर त्यसको प्रतिबिम्ब तपाईँ हामी जस्ता बौद्धिक कसरत गर्ने मानिसहरूमा किन पर्दैन?
तपाईँले कौशीमा बसेर तपाईँको हुक्का गुडगुड गुडु तान्दै आँगनका हरुवा चरुवालाई तपाईँको सदियौँदेखि हप्काउनु भएको छ भने आँगनमा ओर्लिएर त्यो हरुवा चरुवासँग हात मिलाउन तपाईँ सक्नुहुन्न।
ए
तपाईँको सामर्थ्यले भ्याएसम्म त्यो परम्परालाई, तपाईँको त्यो वैभवलाई, त्यो वर्चस्वलाई, त्यो उत्पीडनलाई जोगाउनै खोज्ने हो, त्यसले जोगाउनै खोज्छ।
ए ए
आखिरमा अब यो जोगिन नसक्ने भयो भन्ने कुरा त्यसले देखिसकेपछि केहीले आत्मसमर्पण गर्लान्, अब केही काशी जालान्।
ए कहाँ चाहिँ जालान्?
किन वैराग्यपछि जाने भनेको त देवघाट हुँदै काशी हो।
त्यस्तै ठाउँमा हो,
कि त के भने बृहत्तर समाजको नियतिसँग आफूले त्यसलाई आफूलाई जोड्नु पर्यो, आफूलाई रूपान्तरण गर्नु पर्यो, अनि मालिकबाट साथी हुनु पर्यो, शासकबाट सेवक हुनु पर्यो।
आत्मसात गर्ने एकाकार गर्ने।
रूपान्तरणको प्रक्रियाबाट जो गुज्रिँदैन त्यसले अन्ततः जाने त त्यो वैराग्य उ गरेर काशी नै जाने हो।
तर आज जुन हामी कहाँ जे परिवेश छ त्यो परिस्थितिले एक ठाउँ पुर्याउला, तर पनि यति जबरजस्त यति ठुलो क्रान्ति परिवर्तन भइसक्दाखेरि पनि जुन इन्टेलेक्चुअल इलाइट भन्नेहरूमा परिवर्तन नआउने एउटा विडम्बनाको कुरा होइन।
त्यसको अर्को पाटो पनि छ। कुनै पनि ठुलो तपाईँको आँधीबेरीयुक्त एउटा क्रान्तिले क्रान्तिको गर्भबाट केही तपाईँको बौद्धिक, सांस्कृतिक, आत्मिक रूपमा केही चिज लिएर आउँछ। त्यसले वैज्ञानिक लिएर आउँछ, कलाकार साहित्यकार लिएर आउँछ, समाजशास्त्रीहरू, सङ्गीतकारहरू धेरै कुरा लिएर आउँछ। माओवादी जनयुद्ध त्यत्रो विराट आँधीबेरीबाट निस्कँदा धेरै चिज लिएर आएन।
तपाईँले भनेका चिज त लिएरै आएन,
भने यसको चाहिँ तपाईँको किन त्यस्तो होला, त्यो चाहिँ त्यो एउटा समाजशास्त्रीय शोधको विषय हो, मसँग पनि त्यसको जवाब छैन।
किन त्यस्तो भयो होला?
तपाईँको अब माओवादीमा चिन्तकहरू, सर्जकहरू, अन्वेषकहरू त्यो देखिने विशिष्ट किसिमको त्यस्तो के पनि देखिँदैन। केही सूत्रहरू छन्, सूत्र जपेर हिँडिरहेछन्, आफ्नो वरिपरि पर्खाल लगाउँछन्, पर्खा आफ्नै पर्खालभित्र कैद हुन्छन्। एउटा विराट समाजसँग तपाईँको घुलमिल गर्ने त्यो प्रवृत्ति, त्यो लचकता त्यो देखिँदैन।
त्यहीँ रहनु।
अनि आफ्नो विचार व्यक्त गर्नको निम्ति कि त तपाईँसँग आफ्नो माध्यम हुनुपर्छ कि भएका माध्यमलाई तपाईँले उपयोग गर्नुपर्छ। त्यसलाई अलिकति कडा शब्दमा भन्ने हो भने हस्तक्षेप गर्नुपर्छ। माओवादीबाट त्यो शक्ति निस्किएन। यो तपाईँको परम्परागत सत्ताको वरिपरि घुम्ने, तपाईँको हिजो एउटा पुरेत्याइ गर्ने तपाईँको बौद्धिकहरू, पुरेत्याइ गर्ने लेखकहरूको बारेमा मेरो धेरै चिन्ता छैन।
तर
मेरो चिन्ता त्यहाँ छ। त्यत्रो ठुलो आँधीबेरीको बिचबाट त्यो बौद्धिक र आत्मिक शक्ति जागृत भएर किन आएन होला?
किन आएनन् होला? किन आएनन् होला?
मलाई के लाग्छ भने नेपालमा तपाईँको जनयुद्ध गर्नको निम्ति समाजमा अन्यायको चाङ थियो।
नेपाली समाज अन्यायको तपाईँको ठुलो सङ्ग्रहालय थियो, दुःखको सङ्ग्रहालय थियो।
त्यो कहीँ खोज्नुपर्ने थिएन।
माओवादीले त्यो खोज्नु परेन।
त्यो स्वतः
र लामो समयदेखि राज्यले तपाईँको हतियारमा एकाधिकार कायम गरेको थियो। माओवादीले त्यो एकाधिकार तोड्नको निम्ति आवाज दियो, मानिसहरू उभिए। माओवादीको अधिकांश समय हतियार हत्याउन, हतियार बनाउन, हतियार प्रयोग गर्न, मर्न र मार्नमा बित्यो। प्रशिक्षणका कामहरू, बौद्धिक कामहरू ज्यादै कम भए। त्यसले माओवादी तपाईँको धेरै रचनात्मक चिन्तनको तहमा, सृजनाको तहमा रचनात्मक शक्ति लिएर निस्किएन। त्यो माओवादीको लागि ठुलो दुर्भाग्य हो। त्यसको परिणाम के हुन सक्छ भने विराट आँधीबेरीको बीचबाट परिवर्तनका जुन मुद्दाहरू उठेका छन्, त्यही कारणले बौद्धिक रचनात्मक सामर्थ्यको न्यूनताको कारणले माओवादी आफूले उठाएका मुद्दाहरू संस्थागत गर्न असमर्थ पनि हुन सक्छ।
दाइले यसो भनिरहँदाखेरि मलाई के स्मरण भयो भने जस्तो रुसी क्रान्तिका सन्दर्भमा पनि लेनिन र म्याक्सिम गोर्कीका बिचमा त्यति लामो सुमधुर सम्बन्ध भएन। सुरुका कालमा झगडा भयो र म्याक्सिम गोर्कीले लेनिनले बनाएको सङ्गठनात्मक सिद्धान्तको घेरामा बस्न तयार हुनु भएन, बाहिर बस्नुभयो र पछि लेनिनले आत्मसमर्पण त नभनौँ स्वीकार गर्नुभयो, म्याक्सिम गोर्की नै सबभन्दा उत्कृष्ट र प्रतिभाशाली साहित्य के अरे यो अन्वेषक साहित्यकार हुन् भनेर भन्न बाध्य हुनु पर्यो।
हजुर,
र चिनिया क्रान्तिमा हेऱ्यो भने लुसुन र माओको त्यति धेरै निकट सम्बन्ध भएन, तर सबभन्दा ठुलो योगदान रह्यो। र नेपालमै सन्दर्भमा हेऱ्यो भने त्यति ठ्याक्कै त्यसरी तुलना गर्न नमिल्ला, तर आज हामी कहाँ जे छ त्यही तुलना गरेर हेऱ्यो भने प्रचण्ड र खगेन्द्र सङ्ग्रौलाका बिचमा पनि अत्यन्त राम्रो सम्बन्ध छ र अत्यन्त राम्रो सम्बन्ध छैन पनि।
यस्तो छ, पार्टी भनेको एउटा सत्ता हो। सत्ताले सबैलाई आफ्नो शक्तिको मातहतमा वशीभूत गर्न चाहन्छ। सत्ताले तपाईँको अब अराएको मान्नेहरू,
मन पराउँछ
आफ्ना तपाईँको वचन र कर्ममाथि प्रश्न नगर्नेहरू नै चाहन्छ। त्यो जुनसुकै किसिमको सत्ता होस्, त्यो मार्क्सवादी समाजवादी त्यो।
जुनसुकै सत्ताको नि यो स्वाभाविक नेचर हो, एउटा साझा नेचर।
र तपाईँको एउटा स्रष्टा सर्जक भनेको विभिन्न किसिमका गुठी र तपाईँको सत्तादेखि अलग्गै बस्ने त्यो अर्कै किसिमको प्राणी हो। तपाईँ कुनै एउटा गुठीको जब अधीनस्थ हुनुहुन्छ, तपाईँले आफ्नो स्वतन्त्रता, आफ्नो स्वायत्तता गुमाउनुहुन्छ। तपाईँ आफ्नो खुट्टामा उभिनु भएको छैन भने निर्वाहको निम्ति, एउटा तपाईँको भौतिक र बौद्धिक निर्वाहको निम्ति तपाईँ आफ्नो खुट्टामा उभिनु भएको छैन भने कसैको अगाडि तपाईँले हात पसार्नुपर्छ। हात पसारेर जब तपाईँलाई केही प्राप्त हुन्छ, तपाईँको स्वतन्त्रता स्वाधीनता गुम्छ।
समाप्त हुन्छ।
प्रचण्ड मेरो सम्बन्ध पनि त्यही हो। मैले जुनकिरीको सङ्गीत लेखेपछि माओवादीको नेतृत्व पङ्क्ति मसँग अत्यन्त असन्तुष्ट थियो, जसका कारणहरू म बुझ्छु।
क्रुद्ध भयो,
मेरो उपन्यासमा एनजिओका केही सकारात्मक कुराहरूलाई मैले प्रशंसा गरेका थिएँ।
त्यहाँ राख्नु भएको छ।
त्यो पछि फर्केर हेर्दाखेरि के लाग्छ भने मेरो त्यो प्रशंसा अलिकति अतिरञ्जित भयो।
ए
कम्युनिस्ट पार्टीमाथिको मेरो जुन कठोर आलोचना थियो त्यो पनि अलिकति अतिरञ्जित भयो जस्तो लाग्छ।
त्यो अलि बढी भयो, बढी भयो।
तथापि जुनकिरीको सङ्गीतमा जुन समाजको जे कथ्यलाई मैले उजागर गरेको थिएँ त्यसको त सबभन्दा बढी महत्त्व त माओवादीलाई नै थियो। चैतन्यजीले अब धेरै लामो एउटा चाहिँ समालोचनामा मेरो चाहिँ भरपुर शब्दकोशमा प्राप्त भएका सबै संज्ञाहरूले मेरो निन्दा गर्नुभयो।
फेराफेरी जतिका
प्रचण्डजीले एउटा चाहिँ अन्तर्वार्तामा ममाथि भौतिक कारवाही समेत हुन सक्ने उद्घोष पनि गर्नुभयो। प्रचण्डजीहरू यहाँ काठमाडौँमा आएपछि पहिलोपटक भेट्दा बाबुरामजी अत्यन्त गम्भीर हुनुहुन्थ्यो।
आएपछि ए
बाबुरामजीको गम्भीरता के थियो भने यिनको बिचमा त्यस्ता किसिमका शब्दहरू, वचनहरूको आदान प्रदान भएको छ, यिनले कसरी कुरा गर्ला।
कसरी कुरा सुरु होला?
बाबुरामजीले भन्नुभयो, तपाईँ पहिले आफ्नो कुरा चाहिँ के क्लियर गर्नुहोस्।
ए तपाईँलाई दुवैलाई
होइन, दुवैलाई, हामी दुवैले त्यो कुरा बुझ्यौँ। अनि मैले के भने भने यो एउटा घटनाले व्यक्तिको इतिहास बन्दैन, एउटा घटनाले संस्थाको इतिहास पनि बन्दैन। व्यक्तिका पारस्परिक सम्बन्धमा सम्बन्धहरू सधैँ सुमधुर हुँदैन, असहमति हुन्छ, असमझदारी हुन्छ, तिक्तता हुन्छ, बोलचाल पनि बन्द हुन सक्छ। त्यसले अब प्रचण्डले ममाथि कारवाहीको उद्घोष गरे पनि भगवानका कृपाले कारवाहीमा त म परिनँ, त्यो भगवानको कृपाभन्दा उहाँहरूको उदारता बढी होला।
हुन परेन होला।
एक दोस्रो कुरो के भने म त एउटा लेखक हुँ। म कुनै शब्द लेख्दा अथवा सार्वजनिक गर्दाखेरि समाजको सबै मान्छे मसँग सहमत भइदियोस् भन्ने म चाहन्न। सबै मसँग सहमत हुनु भनेको म मर्नु हो।
मेरा विचारहरूमाथि जहाँ विमति हुँदैन, जहाँ विरोध हुँदैन, जहाँ घर्षण हुँदैन, त्यहाँ लेखक जिउँदो रहँदैन।
विरोध हुँदैन, आलोचना हुँदैन, लेख्नु केही अर्थ छैन।
एउटा यो। दोस्रो, अब प्रचण्डजीसँग अब विभिन्न उहाँ प्रधानमन्त्री हुनुभएदेखि अहिलेसम्म टेलिफोनदेखि भेटघाट भइरहन्छ। उहाँलाई अब घेर्नेहरू धेरै छन्। कोही जागिर माग्न आउने होलान्, बढुवा माग्न आउने होलान्, के होलान्, राजनीतिमा प्रभाव पार्न आउने होलान्।
अनेक थरी होला, जस्तो कतिपय सन्दर्भ तपाईँ हामी सँगै हुँदाखेरि पनि कुरा गरेका छौँ होइन।
धेरै समस्याको जन्जालको बिचमा उहाँ हुनुहुन्छ। एक, उहाँको अब चिन्तनको दुर्बलता, स्वभावको दुर्बलता त्यो के हो मलाई थाहा छैन। काम जब बिगार्नुहुन्छ त्यसपछि म जस्ता नागरिकलाई याद गर्नुहुन्छ। म जस्ता नागरिकले भनेका कुरा उहाँ प्राय अब तत्काल उहाँ सहमत भए जस्तो लाग्छ। उहाँका पछिका क्रियाकलाप हेर्दा केही पनि माने जस्तो लाग्दैन। उहाँ उभिएको ठाउँ, उहाँ वरिपरिका सम्बन्धहरू, जन्जालहरू धेरै अप्ठ्याराहरू होलान्। त यो सबै हुँदाहुँदै पनि व्यक्तिका रूपमा प्रचण्ड भव्य हुनुहुन्छ।
कसरी?
प्रचण्ड तपाईँको नेपाली राजनीतिमा अब तपाईँको सबै राजनीतिमा राजनीतिक नेता भनेको त्यो त नेता पनि हो, अभिनेता पनि हो। प्रचण्ड त्यो मान्छे हो जसले गिरिजाप्रसाद कोइराला आफ्नो समयको सर्वाधिक शक्तिशाली नेतासँग उहाँले आँखा जुदाउनु भयो। प्रचण्ड त्यो मान्छे हो जो तपाईँको सडकमा रेखा थापासँग नृत्य पनि गर्नुभयो। एक। दोस्रो, प्रचण्डले कुनै नोट नबनाइकन एक घन्टा कहीँ पनि नअडिकन बोल्नुहुन्छ। बोल्दाखेरि धेरै बोसो राख्नुहुन्न। पहिले मने मने भन्ने एउटा थियो, धेरैले गिजाएपछि त्यो मने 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 छोडिदिनु भयो।
छोडिदिनु छोडिदिनु।
गल्लीमा उभिएर सामान्य मान्छेले बोल्ने भाषामा बोल्नुहुन्छ। र व्यक्तिका तपाईँको सुख दुःख, व्यक्तिका दैनिकी, तिनका पारिवारिक सुख दुःखको उहाँ परवाह गर्नुहुन्छ। व्यक्तिको रूपमा भव्य हुनुहुन्छ। उहाँको एउटै समस्या भनेको परिस्थितिको बाध्यतावश त्यसरी त्यो भएको अथवा कति उहाँको स्वभावको दुर्बलता कति त्यो म भन्न सक्दिनँ। उहाँ चञ्चल हुनुहुन्छ।
यो कम्युनिस्ट आन्दोलनका प्राय सबैसँग, पुष्पलालदेखि प्रचण्डसँग सबै मानिससँग तपाईँले कुनै न कुनै खालको सङ्गत गर्नुभयो। पुष्पलाल, त्यसपछि मनमोहन, त्यसपछि केशरजङ रायमाझी, केशरजङ रायमाझीसँग कति गर्नुभयो मलाई थाहा छैन। निर्मल लामा, मोहन विक्रम सिंह, किरणजी त अझै पनि किरणजी हुनुभयो र मदन भण्डारीलाई पनि देख्नुभयो, हामीले पनि देख्यौँ होइन। र पार्टीका अरू अध्यक्ष भएका अरू विभिन्न मान्छे र प्रचण्डसम्म आउँदा यी 8-10 जना मानिसहरू मध्येमा राजनीतिक ओज र राजनीतिक इमान्दारिता तुलना गर्दा
अब यो सापेक्ष कुरा हो। तपाईँले गन्नुभएका धेरै नामहरूसँग मेरो चाहिँ तपाईँको औपचारिक सम्बन्ध भयो। धेरै नजिकको त उठबस घुलमिल आदान प्रदान भएन। मेरो नजिकको सम्बन्ध भएको निर्मल लामासँग हो।
निर्मल लामा
पुष्पलालजी, मनमोहनजी अथवा मोहन विक्रमजीसँग मेरो चाहिँ अलिकति औपचारिक भनेको अब औपचारिक भेटघाटहरूको नाता मात्रै हो। मेरो अलिकति बाक्लो सम्बन्ध भएको एकजना निर्मल लामाजी, एकजना प्रचण्डजी नै हो। बाँकी आफ्नो काल सन्दर्भमा उहाँहरू सबैका सकारात्मक गुणहरू थिए र उहाँहरूका योगदानहरू छन्। त्यसले इतिहासको भिन्न भिन्न कालखण्डमा बाँचेका व्यक्तिहरूलाई एउटै डालोमा राखेर तिनका गुणहरूलाई तौल्न सकिँदैन, मिल्दैन।
यो को मिल्दैन। पुष्पलालको आफ्नै सन्दर्भ थियो होइन,
पुष्पलाल त के भने नेपाल कम्युनिस्ट पार्टीको जनक, त्यो नै पर्याप्त छ।
त्यो नै प्राप्त छ त्यतिखेर, त्यो जमानामा त्यति बेला
पुष्पलाल नेपाली कम्युनिस्टमा लामो समयमा आदरको पात्र बन्नको निम्ति कम्युनिस्ट पार्टीको स्थापना गर्ने मध्येमा सबभन्दा बढी सजग उहाँ नै हुनुहुन्थ्यो। कम्युनिस्ट घोषणापत्र नेपालीमा अनुवाद गर्नुभयो। नेपालको तपाईँको एउटा मातृसत्ताको बारेमा केही उहाँले शोधपूर्ण लेख पनि लेख्नुभयो र कम्युनिस्ट विचारको पहिलो प्रचारक, पहिलो संस्थापक उहाँ नै हो।
लेख्नुभयो पनि भन्नुभयो। पछिल्लो चाहिँ निर्मल लामा र मोहन विक्रमका बिचमा भन्यो भने
मोहन विक्रमजी मलाई रुचिकर मान्छे कहिले पनि लागेन। थाहा छैन, म अब त्यो एउटा इन्टुइटिभली भनौँ न, अब भावनात्मक रूपमा त्यो कुरा बुझौँला। उहाँ चाहिँ त्यो बढी शास्त्रीय, बढी अररो, बढी तर्कशील,
बढी औपचारिक
बढी औपचारिक त्यस्तो लाग्यो एउटा, अनि बढी सूत्रजीवी जस्तो पनि लाग्यो। बृहत्तर समाजमा घुलमिल हुने स्वभाव भएन।
भएन, कहिल्यै पनि भएन।
किन मान्छेमा मान्छे भनेको दर्शन मात्रै होइन, व्यङ्ग्य विनोद पनि हो। मान्छे सौन्दर्यशास्त्र होइन, कोकशास्त्र पनि हो। जीवनका विभिन्न आयाम र पाटाहरू छन्।
व्यक्तिका अथवा समाजका ती विभिन्न पाटाहरूलाई जसले दृष्टिगत गर्छ, तीसँग जो अनौपचारिक हुन सक्छ, व्यक्तिको रूपमा त्यो लोकप्रिय प्रिय हुन्छ। त्यसले एउटा सिद्धान्तका रूपमा अब नेपालका अधिकांश कम्युनिस्ट माले एमालेलाई एकातिर राख्ने हो भने बाँकी रहेका सबै कम्युनिस्टका जनक त मोहन विक्रमजी नै हुनुहुन्छ। उहाँमा शुद्धताको यस्तो चाहिँ आग्रह छ कि उहाँ निर्माण गर्नुहुन्छ अनि तिनलाई कारवाही गर्नुहुन्छ, आशंका गर्नुहुन्छ, तिनीहरू छोडेर जान्छन् अनि यत्रो टुक्रो लिएर जोगी जस्तो भएर बस्नुहुन्छ।
निर्मल लामा जस्तो सहयोगीलाई समेत उहाँले सिआइडी भन्न तयार हुनुभयो होइन भन्नुभयो। तर यही सन्दर्भमा मैले तपाईँलाई किन सोधेको थिएँ भने जस्तो मैले सबभन्दा बढी रुचि राखेर अहिले पनि पढ्ने भनेको फेला पारेसम्म लेनिन र माओ, र उनीहरूको सन्दर्भमा हेर्दाखेरि माओको एउटा छुट्टो खालको सन्दर्भ छ। योजनाबद्ध रूपमा गुरिल्ला युद्ध, सबै वारफेयर आफैले आयोजना गरेको, सबै आफैले बनाएको, सेना निर्माण गरेको, पार्टी निर्माण गरेको, सबै गरेको एउटा अलि सुविचारित र योजनाबद्ध देखिन्छ। तर थाहा छैन मेरो ज्ञानको सीमा त्यहाँ पुग्यो पुगेन, तर लेनिन मैले जति पढेँ लेनिनको सबै कुरामा तीक्ष्णता बढी देख्छु मैले। जुन घटनाक्रमहरू जुन 1998मा के अरे 1898मा सामाजिक जनवादी रसियन पार्टी बनेदेखि 1918मा आएर बल्ल कम्युनिस्ट पार्टीमा क्रान्ति सम्पन्न गरेसम्मका सन्दर्भहरू हेर्दा रुसभित्रको भद्रगोल अवस्थामा कति बेला त्यो परिस्थितिलाई झ्याप्प समातेर क्रान्ति सम्पन्न गर्ने मात्रै चिन्ता भयो जस्तो देखिन्छ त्यहाँ हरेक सन्दर्भमा। र संयोगले 1917मा आउँदाखेरि पनि एकातिर विश्वयुद्ध सुरु भएको र त्यही सन्दर्भमा चाहिँ उहाँले राज्यसत्ता कब्जा गर्नुभयो। त्यस्तो तीक्ष्णता, त्यस्तो क्षमता र त्यस्तो लेनिनलाई आदर्श मान्नेहरू नेपालमा खोज्यो भने सबभन्दा दुरूह देखिने। अझ खास गरी मैले मोहन विक्रमजी, निर्मल लामा त तुलनात्मक रूपमा एकदम इमान्दार, अनेस्ट, आफ्नो कुरा कुनै नलुकाइकन भन्ने पात्रका रूपमा देखिनुभयो। त्यति उहाँलाई दम्ब पनि कहिल्यै भएन। तर पछिल्लो यो जुन चौथो महाधिवेशन स्कुलका अधिकांश झन्डै प्रचण्डलाई मात्र छाडिदियो भने एकछिन प्रचण्डमा पनि त्यसको प्रभाव छ, छाडिदियो भने यी अरू सबैमा त्यो किन त्यस्तो पर्यो होला?
लेनिन रुसको ऐतिहासिक विकासक्रमको उपज हो। लेनिन तपाईँको रुसमा त्यो बेला जन्मे जुन बेलामा रुसमा तपाईँको अब यो औद्योगिक क्रान्ति एउटा विराट उद्योगहरू बनेका थिए, त्यहाँ तपाईँको मजदुर सर्वहाराको जन्म भइसकेको थियो र एउटा बौद्धिक दार्शनिक अत्यन्त सबल र समृद्ध परम्परा थियो।
सामन्ती भद्रगोल सुरु भइसकेको थियो, बनेको थियो।
यो सबै कुराको बिचमा लेनिन जन्मेको हुनाले लेनिनको बौद्धिक स्तर, लेनिनको तर्क प्रणाली माओसँग तुलनीय नै छैन।
छैन।
माओ अफिमबाट लट्ठिएको, अन्धविश्वासका विभिन्न तपाईँको सिक्रीहरूले बाँधिएको, युद्ध सरदारहरूबाट आहत भएको चीन, त्यो गरिब विपन्न पिछौटी अन्धकार चीनमा माओ जन्मे। लेनिनको लेखन र माओको लेखन तपाईँ हेर्नुहोस्, आकाश जमिनको दर्शनलाई, दर्शन जस्तो अत्यन्त जटिल र दुरूह विषयलाई माओले जति सजिलो भाषामा लेखे जो सम्भवै छैन, त्यो कल्पनै गर्न सकिन्न।
आकाश फरक हो, जति सजिलो जति सम्भव छैन त्यो जमानामा फेरि पनि अझ धेरै गाह्रो छ,
लेनिनका कृतिहरू पढ्न र बुझ्न धेरै गाह्रो छ, त्यो बौद्धिक दृष्टिकोणबाट अत्यन्त जटिल छन्, उनको विश्लेषण प्रणाली पनि अत्यन्त जटिल छ।
जटिल छ,
त्यो दुईटा देशको विकासको अवस्थाको उपज लेनिन र माओ हुन्, त्यो कुरा प्रतिबिम्बित छ। अब यो दार्शनिक लेखक नेता भनेको त हैसियत अनुसारको हुने हो। नेपाल त्यो देश हो जहाँ अझै पनि थुप्रो मान्छे राशिफलको पछि कुदिरहेछन्।
कुदिरहेका छन् होइन।
यहाँका मिडियाहरू तपाईँको स्टिम इन्जिनको आविष्कारपछि औद्योगिक क्रान्तिले निर्माण गरेका प्रविधिहरूलाई दुरुपयोग गरेर सबै टेलिभिजन च्यानलमा भगवानहरू छन्।
अधिकांश राशिफल
अहिले भगवानहरू स्वर्ग जाने टिकट दिनदिन बेचिरहेका छन्, तान्त्रिकहरू छन्।
प्रवचन बेचेको बेचै छन्।
अब यस्तो समाजको तपाईँको यो
कम्युनिस्ट पार्टीका नेता
भगवानहरू स्वर्ग जाने टिकट बेच्ने यति धेरै भगवानहरू भएको समाजमा सामन्ती सम्बन्ध, पितृसत्तात्मक सम्बन्ध व्यापक भएको समाजमा महिलाहरूलाई बोक्सीको बात लगाएर दिशा खुवाउने, कुटपिट गर्ने, देहाजको नाउँमा तपाईँको महिलाहरूलाई पोल्ने समाजमा त्यहाँको तपाईँको लेखक नेताको हैसियत पनि त्यही किसिमको हुन्छ।
पसल चल्ने ठाउँ कुटपिट गर्ने, हत्या गर्ने, मार्ने।
समाजको विकासको अवस्था, समाजको तपाईँको बौद्धिक विकासको अवस्था जहाँ हुन्छ त्यही अवस्था अनुसारको नेता हुन्छ। नेपालको अवस्था अनुसारका, हाम्रो नियति अनुसारका नेता यिनै हुन्। यिनै प्रचण्ड, बाबुराम, सुशील, झलनाथ। नेपालको विकासको अवस्था र नेपालीहरूको नियति अनुसारका नेताहरू यिनै हुन्। यिनैबाट निर्वाह चलाउने हो, यिनलाई अर्जाप्ने हो, ठोक्ने हो, सान लगाउने हो, यिनैबाट चलाउने हो।
होइन, त्यसमा त ऊ भएन।
किन नेपाली जनताको इच्छा अनुसार न लेनिन आउँछ न माओ आउँछ।
होइन, मैले लेनिन माओलाई आदर्श मान्नेहरू त कमसेकम उही बराबर हुन नसके नि, उसको कमसेकम व्यवहारमा, उसको पार्टी सञ्चालनमा, उसको सोच्ने तरिकामा त केही न केही फरक पर्दो भन्ने ठान्छु। जस्तो कहिलेकाहीँ तपाईँ हामीले सँगै भएका बेला प्रचण्ड बाबुराम सँगै नै थुप्रै पटक कुरा गऱ्यौँ।
होइन, नेपालमा यस्तो छ, मलाई कसो भने नेपालमा अब 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भएर कम्युनिस्ट आन्दोलनको यति लामो इतिहास भइसकेर पनि इतिहासमा परिवर्तनकामी घटनाहरू र परिवर्तनकामी पात्रहरू यति धेरैको जायजन्म भइसकेर पनि नेपाली कम्युनिस्ट पार्टीभित्रको तपाईँको चिन्तन र संस्कृतिको चुरो भनेको त फेरि पनि सामन्तवादै हो। धारणाको रूपमा मार्क्सवाद हो, धारणाको रूपमा भौतिकवाद हो, त्यसको सार निचोड चुरो भनेको त सामन्तवादै हो।
तर ए
त्यही कारण सम्पूर्ण समाजमा सामन्ती संस्कृति र सम्बन्ध व्याप्त भएको हुनाले त्यसको प्रतिबिम्बन कम्युनिस्ट नेतामा पनि देखिन्छ। कम्युनिस्ट नेता धारणाको स्तरमा मार्क्सवादी हो, कम्युनिस्ट हो, संस्कारगत रूपमा, व्यवहारका तपाईँको सूक्ष्म अभिव्यक्तिका रूपमा, सम्बन्धको रूपमा फेरि पनि सामन्तै हो। त्यो अन्तर्विरोधयुक्त आफैसँग लडिरहेको नेता हो।
र
त्यसले हाम्रा नेता र माओ भनेका हाम्रो हैसियत अनुसारका यिनै हुन्।
भन्दा यिनी त्यति धेरै आलोचना गरिराख्नुपर्ने,
यिनमा सहस्त्र दुर्गुणहरू छन्, तर खराबहरूमध्ये खराबहरू यो जिन्दगी कस्तो छ भने मान्छे सर्वोत्तम मध्ये चयन गर्ने अधिकार अवसर मान्छेलाई कहिले पनि हुँदैन।
राम्रा खोज्नु पर्दा ए ए ए
जीवनमा मान्छेले तिनलाई रोज, खराबहरूमध्ये कम खराब रोज्ने हो, खराबमध्ये कम खराब रोज्ने हो, त्यसलाई राम्रो बनाउन सघाउने हो, त्यसले गल्ती गर्यो भने त्यसको आलोचना गर्ने हो, तिनबाट निर्वाह चलाउने हो।
ए ए
कार्ल मार्क्स भन्छन् मान्छे आफ्नो भाग्यको निर्माता आफै हो, तर इतिहासले दिएका परिस्थितिभित्र मात्रै। इतिहासले दिएको परिस्थितिभन्दा बाहिर तपाईँ आफ्नो भाग्य निर्धारण गर्न सक्नुहुन्न।
भाग सकिँदैन। जुन यो लेखकीय परम्परा बौद्धिक बुद्धिजीवी हुने भनेको आम मानिसले स्वतन्त्र, निष्पक्ष र कसैलाई चाहिँ गाली गलौज नगर्ने हुन्छ भन्ने एउटा खालको माइन्डसेट छ होइन, तर व्यवहारमा त त्यस्तो हुँदैन। र सम्भवतः नेपालमा सबैभन्दा बढी, त्यस कारणले मैले अहिले अघि तपाईँलाई म्याक्सिम गोर्की लुसुनकै सन्दर्भमा नेपालमा तुलना गरेको त्यस कारणले पनि हो कि सबैभन्दा बढी आलोचना तपाईँले खानुभयो होला हो।
मैले गरेँ पनि होला,
आलोचना त त्यसमा त कुरै भएन, त्यसमा त कृतिमा नै राख्नुभयो होला आलोचना गर्ने कुरामा।
होइन, मैले त्यसको हिसाब गरिनँ। म के सोध्छु भने मैले लेखेका शब्दहरूमाथि प्रतिक्रिया भएन भने म जिउँदो लेखक रहन्न।
ए
मलाई मेरा प्रशंसकहरूबाट धेरै शक्ति प्राप्त हुँदैन। मेरा प्रशंसक त यसै पनि मेरा प्रशंसक छँदैछन् है।
छँदैछन्।
मलाई शक्ति त्यहाँबाट प्राप्त हुन्छ जब मेरो विरोध हुन्छ। वैचारिक दृष्टिकोणको विरोधमा मलाई त्यत्रो विधि आपत्ति हुँदैन, तर वैचारिक तपाईँको एउटा चाहिँ विमर्शमा परास्त भएकाहरू, सामर्थ्यविहीनहरू जब व्यक्तिगत रूपमा नाटीकुटी गर्न थाल्छन् त्यो बेला अलिकति असहज अनुभव हुन्छ एउटा। दोस्रो, तटस्थता भन्ने कुरा दुनियाँमा हुँदैन। वर्गमा
त्योभन्दा ठुलो ढोङ अर्को केही छैन नि होइन, तटस्थता भन्ने जस्तो
बाँडिएको समाजमा, स्वार्थमा बाँडिएको समाजमा, तपाईँको अब शोषक र शोषित भएको समाजमा, मार्ने र मारिने, चुस्ने र चुसिने भएको समाजमा तटस्थ, निष्प्रिय, निरपेक्ष, साझा, सबैको प्रिय भन्ने हुँदैन।
भएको समाजमा
मान्छे मरेर आर्यघाटमा तपाईँको ब्रह्मनालमा सुताइँदा पनि त्यो कसैको नजिक हुन्छ, कसैको टाढा टाढा हुन्छ।
कसैको टाढा हुन्छ,
औपचारिक रूपमा लाजगाल तपाईँ देखाउनको निम्ति एउटा फुल लिएर जानु होला, त्यो बेग्लै कुरा हो।
त्यो बेग्लै कुरा हो।
त्यसले जीवित कालमा मात्रै होइन, मरेपछि पनि मान्छे विभाजित हुन्छ। देवकोटा साझा छैन, भूपी पारिजात साझा छैनन्, तिनको कुनै कृति कसलाई मन परेको छ, कुनै कृति कसलाई मन परेको छ।
छैन कुनै कृति कसैलाई मन परेको छ।
त्यसैले जीवन सङ्घर्षमा तटस्थता भनेको अत्यन्त ठुलो ढोङ हो। तटस्थता हुँदैन एक। तर के कुरा सत्य हो भने, लेखकको कुरा गर्ने हो भने तटस्थता लेखक वर्गमा उभिन्छ, कुनै एउटा वर्गको दृष्टिकोणलाई उसले अवलम्बन गर्छ। तर लेखक प्रतिभा सम्पन्न छ भने प्रतिभा सम्पन्न लेखक वर्गभन्दा माथि उठ्छ पनि। लोकेसनमा लेखक वर्गीय हुन्छ, त्यो तपाईँको वास्तविक लेखक प्रभावशाली लेखक हो भने त्यसको पहुँच र प्रभाव चाहिँ अन्तर्वर्गीय हुन्छ।
सबैतिर जान्छ।
बीपी नेपाली समाजको एउटा वर्गमा उभिएका लेखक हुन्, लेखकको तर प्रभाव पहुँचको दृष्टिकोणबाट बीपी अन्तर्वर्गीय हुन्,
रूपमा भन्यो भने। र सबै वर्गमा गए।
भूपी अन्तर्वर्गीय हुन्, पारिजात अन्तर्वर्गीय हुन्, गोविन्द भट्ट श्यामप्रसाद अन्तर्वर्गीय हुन्। तर हामी कहाँ समस्या के भएको छ भने वर्गीय भन्ने बित्तिकै तपाईँ वरिपरि पर्खा लगाउनुहुन्छ, अनि ठुलो संसार बाहिर पर्छ, अनि के जडसूत्रहरू हल्लाउनुहुन्छ, शुद्धताको आग्रह अनि तपाईँ त्यहीँ खिएर सकिनुहुन्छ कि,
पर्खा लगाइदिइहाल्नुहुन्छ, बाहिर पर्छ, त्यो एउटा सानो खोपीभित्र गर्नुहुन्छ, आफै लेख्ने अनि आफै पढ्ने, अनि आफै लेख्ने आफै पढिरहने,
त्यो चाहिँ समस्या हो।